बाजार भाइले आएर बारीमा आएर मुत्दिने, त्यही भएर यो पहेँलो भएछ कि सागहरू पनि।
होइन ए काली हो।
कति भन्छु मलाई उठाउने गर, राति निन्द्रा लागेन भने डर लाग्यो भने मलाई उठाउने। गाउँघरतिर चट्ट बिहान बिहान धुवाले ए कसो घरमा को मान्छे उठ्यो कि उठेनन् भनेर धुवा हेरिन्थ्यो घरको माथि, सानो पनि देखिन्छ। अनि त्यसपछि त्यही भएर म दारी खासै काट्नलाई अलिकति मन लाग्दैन क्या, भर्खरको बच्चा जस्तो देखाउँछ क्या। त्यहाँ त्यो सिमी पनि जिमिसक्यो, जिनिसक्यो।
माया गर मायालु
घुट्टुको निलिसक्यो भाइले थुक, त्यही देखाउनुलाई हो क्या मैले। यो चाहिँ हाम्रो स्पेसल ओखल हो, यो चाहिँ नेपालमा पाउँदैन, यो बाहिरबाट मगाउनु पर्छ। यो
एकैछिन रोक्नु न, अलि चटपटे मनै पर्दैन क्या मलाई,
मन पर्दैन भने त के गरौँ त म, तिमीलाई म दिँदा पनि दिन्न त भइगयो त।
नबनाउनु के।
त्यसमध्येको सुक्खा चटपटी पनि मिठो बन्छ, मिठो बनाउने तयारीमा चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छु। वान्स अगेन नमस्ते अनि स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट अर्को एउटा नयाँ भिडियोमा। धेरै पछि मेरो त अलिकति ग्यापिङ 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 भएर आउँछ नि त भिडियो होइन। अनि अस्तिको भन्दा आज अलिकति फरक पनि देख्नुभयो होला। फरक के कारणले भनेर भन्नुहुन्छ भने सबैले भन्नुहुन्थ्यो ए दाइ किन दारी पाले, ए कति लामो पाले, किन यस्तो भएको, किन यस्तो भएको भन्नुहुन्थ्यो। त्यस्तो केही पनि होइन, दारी कतिसम्म चाहिँ आउँदो रहेछ भनेर पाल्न खोजे, तर ठिकै छ, धेरैले रिक्वेस्ट गर्नुभएको थियो। अनि आफूलाई पनि काटिदिउँ न त अब चिसो महिना लाग्यो भनेर, तातो भएको थियो तर काटिदिएँ। अहिले त झन् मुख सानो पनि देखिन्छ। अनि त्यसपछि त्यही भएर म दारी खासै काट्नलाई अलिकति मन लाग्दैन क्या, भर्खरको बच्चा जस्तो देखाउँछ क्या। अब कपाल चाहिँ ठिकै छ, अरू केही पनि छैन। अब अरू केही भन्नको लागि नयाँ केही छैन। घाम मजाको लाग्छ, 2:30 बजेपछि चाहिँ घाम यहाँ गइहाल्छ, फेरि यो डाँडाले छेक्छ, ठुलो डाँडा छ। अनि त्यसपछि हरियाली छ, यही वरिपरिको कृषि खेतीको गरेर चाहिँ दिनचर्या कट्या छ अहिले, अरू केही पनि छैन। अनि त्यसपछि बाँकी भनेको अब चाहिँ के हुँदैछ भन्दाखेरि अब चाहिँ स्पेसल मैले बनाउने मध्येमा एउटा धेरै चिजहरू छन्, मैले विशेष विशेष बनाउने एउटा चिकन लेग फिला, अनि त्यसपछि रोटी, अनि त्यसपछि अचार, अनि त्यसपछि मटनको खुट्टाको सुप, अनि त्यसपछि ल्याएर चाहिँ एउटा अर्को पनि चिज छ, त्यो हो चटपटे। चटपटे त्यसमध्येको सुक्खा चटपटे पनि मिठो बन्छ। मिठो बनाउने तयारीमा चाहिँ यसको लागि मैले आगो बालिसकेँ। आगो के को लागि भन्दाखेरि रातो खुर्सानी पहिला तेलमा फुराउनु पर्छ, अनि त्यसपछि त्यसलाई कुटिसकेपछि त्यो चिली फ्लेक्स बनिसकेपछि त्यो खुर्सानीको स्वादले चाहिँ चटपटेलाई अझै पनि मिठो स्वाद दिन्छ। सो त्यसको कारणले हामीसँग त्यसको लागि धेरै केही गर्नु पर्दैन, हामीसँग इनफ दाउरा छ। दाउरा सट्ट हालेपछि आगो बलिहाल्छ। आगो बलेपछि हामीले न ग्यास किन्नुपर्छ न ग्यासमा 2-3 हजार रुपियाँ खर्च गर्नुपर्छ, तातो पनि छ। यतिखेर त जो पनि खाना नबनाउने मान्छे पनि आगो भएपछि त खाना बनाउनलाई अगाडि तम्सिन्छ होला, किनकि चिसो महिना लाग्यो नि त, अब त अगाडि बसेर तातो भएर मजा आउँछ नि त। सो अब म प्याजहरू लिएर आउँछु, खुर्सानी लिएर आउँछु, अनि त्यसपछि के के छ सबै लिएर आउँछु, अनि कटिङ गर्छु, त्यसपछि फिटिङ गर्छु, अनि त्यसपछि इटिङ गर्छु। प्योर लोकल भाइब्स आउँछ होला नि त होइन। टक्क यो काट्दाखेरि त झन् धुवाँ आयो अहिले त झन् मेरो फेसतिर। गाउँघरतिर चट्ट बिहान बिहान धुवाले ए कसो घरमा को मान्छे उठ्यो कि उठेनन् भनेर धुवाँ हेरिन्थ्यो घरको माथि। धुवाँ उठ्या छ भनेपछि ए मान्छे उठेछन् भन्ने थाहा हुन्थ्यो भने जस्तै हाम्रो पनि यहाँ मजा छ। मैले चाहिँ यसमा केही पनि धेरै नयाँ नौलो केही पनि हाल्दिनँ। धनियाँ आफ्नै बारीमा छ, धनियाँ हालौँला, लसुन, प्याज, खुर्सानी, कागती, टमाटर, बाँकी चाउचाउ, भुजा, खुर्सानी। त्यो लेदो सेदो होइन, सुक्खा हो है। फेरि लसुन पनि धेरै नहालौँ, ठिकै हुन्छ यति पखालौँ।
माया गर मायालु।
यो चाहिँ केही पनि होइन है, रातो खुर्सानीको स्वाद छुट्टै हुन्छ नि त, तेलमा भुटेर फ्लेक्स हुन्छ नि त, चिली फ्लेक्स।
के गरिरह होला यहाँ भित्रभित्र भन्नुभयो भने अहिले देखाउँछु, एकैछिन रोक्छु, त्यहाँबाट नदेखिएला, नजिकबाट गएपछि सर्लक्क देखिन्छ, अरू केही पनि होइन। यो हो यो धनियाँ
साँच्चै भने
भयो होला भने त्यो
यो एकैछिन रोक्नु न अलि, चटपटे मनै पर्दैन क्या मलाई,
मन पर्दैन भने त के गरौँ त म तिमीलाई म दिँदा पनि दिन्न त भइगयो त।
नबनाउनु के, म खान्न के,
म खान्छु, म बनाउँछु, बस सक्यो।
म खान्न के, नबनाउनु भने
न्यु खोज्या भाइ।
होइन दाइ।
अब बनाएंगे चटपटे। देखिए क्या क्या डलेगा। यो छ चाउचाउ। चटपटे थोरै खानुपर्छ, मिठो खानुपर्छ। 1 2 3, यति नै भयो भने त।
हजुर नगर्नु दाइ,
के हो यो? अकबरे पिरोवाला कुरकुरे। पिरो हुन्छ रे यो?
पिरो हुन्छ नि,
हुन्न रहेछ।
हुन्छ।
यो टमेटो केचप त हो क्या? यसमा थोरै मात्रै, धेरै खाना हुन्न यो। खुर्सानी स्वाद अनुसार नमक, उसले चम्चा चम्चा भयो भयो, कुटै छैन यो थोरै।
ये हमारा स्पेशल मसला है। धेरै त्यति भयो हुन्छ दाइ।
कस्तो छ यो? अनि
एउटा यो चाहिँ खाएँ
यो चाहिँ हाम्रो स्पेसल ओखल हो। यो चाहिँ नेपालमा पाउँदैन, यो बाहिरबाट मगाउनु पर्छ। त्यो जसलाई पायो त्यसलाई फेरि कम्पनीले दिँदा पनि दिँदैन।
थाइल्यान्डबाट
यो अर्डर गरेको कति वर्षपछि आउँछ रे भाइ?
2.5 वर्षपछि।
है
टार्गेट त 2.5 वर्षको हो होइन, खेदानुहुन्न, 4-5 वर्षमा पनि आउन सक्छ।
त्यही त, यस्तो टाइपको हो नि त फेरि होइन। अब यसमा आउँछ यो सबै चिज
चुकिलो यत्रो खाइसक्नुहुन्छ।
मस्तले भाइ। अनि यसमा आउँछ थोरै मसला। यप,
सबै खुर्सानी खुर्सानी, कुरकुरे पनि खुर्सानी पिरो,
चटपटे भनेको पिरो खाने हो क्या भाइ। गुलियो खानलाई त मजाले गएर जेरी खाने पसलमा।
डल्ले खुर्सानी एउटा, हरियो खुर्सानी, रातो खुर्सानी, रातो धुलो खुर्सानी।
अब
वाह भाइ, मलाई यो खानुभन्दा अगाडि टोइलेटको याद आउँछ, त्यही भएर म खान्न क्या।
किन किन टोयलेटको याद आउँछ? किन
पिरो खान कम त गाह्रो हुन्छ पछि टोइलेट गर्दा।
के के गर्नु, पच्नेलाई पच्छ भाइ।
मलाई त पिरो पच्दै पच्दैन, म त खाँदै खान्न।
त्यसो भए त चाइनिजहरूले भियतनामीहरूले कस्तो खान्छन् पिरो, तिनीहरूलाई के हुन्छ होला?
खै
तिम्रो कोही रिलेटिभहरूमा पनि पहिलाको जमानामा कुनै हुनुहुन्थ्यो होला, पहिलाको जमाना नभनौँ 5-6 वर्ष अगाडि कुनै त्यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो होला धेरै पिरो खाने,
दिदीले खान्थ्यो, दिदीले खत्रै खान्थ्यो पिरो।
होइन? ल भाइ चम्चा ल्याउ त एउटा, हातले चाहिँ नमोलिदिउँ भनेर क्या।
काँटा चम्मच
ल
मस्त भइगयो त।
ल ल ल, रङ्गी बिरङ्गी सप्तरङ्गी इन्द्रेणी, यो चटपटेको नाम अब इन्द्रेणी चटपटे हो है, सप्तरङ्गी चटपटे।
सप्तरङ्गी सप्तरङ्गी चटपटे,
यदि तपाईँ खान चाहनुहुन्छ मजाको स्वादको के रे भाइ नाम सप्तरङ्गी चटपटे।
सप्तरङ्गी चटपटे।
यदि तपाईँलाई खान मन छ मिठो अमिलो चटपटे र पिरो चटपटे खान मन छ भने सम्झिनु पर्ने एउटै नाम सप्तरङ्गी चटपटे पसल, प्रोप्राइटर बखत बहादुर विष्ट, हिमेश नेउपाने। सम्पर्क number dot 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 dot.
4 बोका 4 खसी।
खाइदिउँ है त, वान बाइट।
मिठो छैन?
यस्तो मिठो भाइ।
यसमा अलि दालमोटको कमी हो, म त खान्न।
भाइ नाइ नाइ खाने होइन, हेर न भने क्या, घुट्टुको निलिसक्यो भाइले, थुक त्यही देखाउनुलाई हो क्या मैले।
ना ना ना,
यो चाहिँ अब यति ठुलो भयो, यति ठुलो भयो, यति ठुलो भयो कि मैले सोचेकै थिइनँ क्या, यति अग्ला भयो।
यो भन्नुभयो।
एउटा त्यो ल्याऊ, एउटा अर्को पनि ल्याउनु त्यत्रै। अनि यो मोटरलाई चाहिँ ठाक्रा पुगेन जस्तो लाग्यो क्या, म यहाँसम्म पुग्न लागिसकेँ होइन, भर्खर फुल खेलिरहेको छ, अनि अलिकति ठाक्रा भयो होइन। अनि त्यो बाँस थियो हामीसँग, बाँसलाई चाहिँ अलिकति छत टाइपको बनाएर यसलाई फैलिनलाई चाहिँ सहज बनाउनु लाग्छ। हो जाएगा।
अब शीतले बिग्रिन लाग्यो यार, गोलभेडा
ए हो,
चिसोले
तर यो बुटोमा राम्रोसँग फलेन, कस्तो कस्तो भयो होइन, पहिले फलेको थियो, फेरि फलेर नि मऱ्यो।
फुल्दै त छ यो भर्खर,
सिमी टिप त भाइ त्यहाँ गएर, त्यो सिमी पनि जिमिसक्यो, जिनिसक्यो। हाम्रो करेसाबारी त अहिले एकदम हरियाली छ है। बखत भाइले लगाएको प्याज हो यो, यत्रो भएछ, मस्त भएछ।
मस्त भएछ है।
अब हाम्रो लागि त कति नै हो नि यो, फलिसकेको छ खै।
मकै पनि फलेछ त, त्यस्तो फल्यो भने होइन कि
कृषि विज्ञहरू पनि त पुरै हुनुहुन्छ, आफ्नो राय दिनुहुन्छ होइन। एक दुई दिन आउने पानी भएन भन्ने होइन, अनि माटोले गर्दा फक्रिन पाउन्न भन्ने लजिकै भएन नि त्यो त।
एउटा त मलाई टिप्न दिन्न है,
तिमीलाई अहिलेसम्म मैले हात बाँधेर राखेको छु।
छैन त एउटै पाइनँ
लौ लौ मैले टिपेँ भनेर देखाऊ साथीहरू, जादु भने
मैले टिपे होइन है, एउटा टिप्न पाइनँ यार मैले। गर्ने के, यी त भर्खर फल्दैछ क्या,
टिपिदिउँ कि भने फेरि छैन रहेछ।
होइन एक छाक हुन्छ हामीलाई
भाइ उताबाट जाऊ, त्यहाँ निक्लिएर प्लिज, बार नबाचेर जाऊ।
यता
साझार भाइले यहाँ आएर बारीमा आएर मुत्दिने, त्यही भएर यो पहेँलो भएछ कि सागहरू पनि।
होइन काली हो।
कति भन्छु मलाई उठाउने गर, राति निन्द्रा लागेन भने, डर लाग्यो भने मलाई उठाउने गर, सुसु आयो भने भन्छु न नउठाउने
अनि डर लाग्यो भने चाहिँ नि यहाँ बाहिर गर्छ होला, यहाँ आएर गर्छ, यहाँ आउने कस्तो गाह्रो छ।
नउठाउने नउठाउने। अनि त्यहाँबाट फुत्त आउँथ्यो, अनि अहिले बार लगाइदिएपछि अहिले बल्ल बाहिर जानु थाल्यो।
म एक त यस्तो हो कि दाइले कति झुटो बोल्यो, दाइ लास्ट गफ गरे के, यो चाहिँ होइन ल। म सुतेपछि राति कहिले पनि उठ्दिनँ, किन पिसाब लाग्दै लाग्दैन मलाई, टोइलेटै लाग्दैन कसम, डरले होइन, खै किन हो मेरो बानी नै त्यही के, अगाडि सुत्नुभन्दा अगाडि सुसु गऱ्यो अथवा टोइलेट गऱ्यो भने चाहिँ गऱ्यो, नभए त सुतेँ कि त उठ्दिनँ भाइ कहिले पनि।
डर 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 मान्छे म भए के हुन्छ
टोइलेट लाग्दा पनि लाग्दैन, लाग्यो पनि उठ्दिनँ। सपना देख्यो भने चाहिँ उठ्छु, अहिले कहिले काहीँ अब निन्द्रा लागेन भने चाहिँ त्यस्तै हो, नभए त सपना देख्यो भने चाहिँ उठ्छु कहिले काहीँ।
भाइ, कुन बल्छ थाहा छैन, जुन पनि बल्दैन, जो दाउरा पनि बल्दैन,
अनि यस्तो बल्छ यो।
जस्तो पनि सुकेपछि बल्छ। खोइ कस्तो छ दाउरा हो भाइ, दाउरा। ल हेर्नु न अब, अनि त्यो बल्दैन, त्यो भित्रको त्यो कुहिएको झरिहाल्छ, अनि साइड साइडको त भइहाल्छ नि होइन, चिर्न।